Welcome to my new vlog. सबैजनालाई ह्याप्पी क्रिसमस है। आज क्रिसमसको दिन चाहिँ मेरो छुट्टी पर्यो, त्यही भएर आज यसो मौसम पनि राम्रो रहेछ कि। अनि बाहिर म चाहिँ यसो डाँडातिर धेरै भयो कि, लगभग 6-7 महिना नै बढी भइसक्यो डाँडातिर नगएको। आज कस्तो रहेछ यसो हेर्न जाँदैछौँ। Let's see. हाम्रो यो होटलको कम्पाउन्डभित्र चाहिँ यस्तो दामी वाटर उ छ है, पार्क। अचेल चाहिँ क्रिसमसले गर्दाखेरि होटल एकदम बिजी छ। हामी चाहिँ एकछिन रमाइलो गर्न जानेछौँ माथि डाँडातिर। विभिन्न ठाउँको देशको मानिसहरू यहाँ घुम्न आउँछ। हामी चाहिँ होटलमा कम्पाउन्डबाट अब भित्रै बाहिर निस्किँदैन। बिहान उठ्यो, ड्युटी गयो, फेरि बेलुका आयो, सुत्यो, खालि त्यही मोबाइल हेर्नै बस्ने। आज चाहिँ यसो फ्रेस हुनलाई पर्यो भनेर बाहिर निस्किएको। अघि पानी परेर बाटो नि हल्का हिलो हिलो भएर रहेछ। हामी चाहिँ लगभग अब माथि डाँडातिर आइपुग्यो क्या। हामी यस्तो ठाउँमा छ कि होइन, हाम्रो यो बस्ने ठाउँ चाहिँ मदेराको यो ठ्याक्कै यो पूर्वपट्टि पर्छ। अनि यता पछाडि ठ्याक्कै अब सानो टापु छ नि त, अनि यताबाट पनि सी छ, अनि फेरि यताबाट फेरि अर्को समुद्र क्या। समुद्र त एउटै हो, जस हामी डाँडाको टुप्पोमा छ नि त। अनि यहाँबाट जस 10 मिनट डाँडा क्रस हुने बित्तिकै फेरि अर्कोपट्टि साइडको समुद्र देख्न सक्नुहुन्छ। हामी चाहिँ एकदम जस चोक भन्ने कि डाँडा भन्ने यता छ, यता नि समुद्र, अनि यता फर्केर ठ्याक्कै यो चाहिँ अर्कोपट्टि समुद्र, यो नर्थ साइड भयो। यतापट्टि साइडमा चाहिँ धेरै टुरिस्टहरू आउँछ अनि राम्रो छ भ्युज। जस मान्छेहरू लाखौँ लगानी गरेर आउँछ है यो हेर्नलाई। यहाँ चाहिँ बलौटे होइन कि, यो पुरै चट्टानै चट्टान छ जता पनि पुरै। यिनीहरू चाहिँ यस्तो सबै ठाउँमा चाहिँ अहिले जाडो हिउँ परिरहेको छ त। अनि यहाँ चाहिँ अलिअलि पानी परिरहेको छ। त्यस अहिलेको ठ्याक्कै अहिलेको तापक्रम चाहिँ त्यस्तै 19 डिग्री रहेछ भने पछाडि त। त्यही भएर अरू धनी देशको मान्छेहरू चाहिँ ठ्याक्क यहीँ घुम्नु आउँछ कि यो जाडोमा अब उतातिर घुम्ने ठाउँ हुँदैन नि त। अनि यहाँ चाहिँ मान्छेहरू नै घुम्न आउँछ। यहाँ चाहिँ बाह्रै महिना जाडो हुँदैन। त्यसो जाडो हुँदैन भनेर जाडो त हुन्छ कि, तर त्यस 15-16 डिग्रीभन्दा तल कहिले पनि चाहिँ हुँदैन क्या। अनि सायद समुद्रको साइडमा भएर होला त्यसो हिउँ पर्ने यताउति चाहिँ हुँदैन। हिउँ चाहिँ माथि डाँडामा पर्छ। अब त्यतातिर त डाँडामा गयो भने त जाडो हुन्छ, तर यो सहरतिर सिटीतिर चाहिँ खासै जाडो हुँदैन। अनि त्यस्तै भएर अब जर्मनी नर्वेतिरको मान्छेहरू चाहिँ धनीहरू चाहिँ प्रायः सिजनमा यहीँ घुम्न आउँछ क्या यतातिर। उतातिर जाडो भइरहन्छ, यहाँ चाहिँ जाडो हुँदैन। त्यही भएर मदेरामा बसेको नि लगभग 2.5 वर्ष भइसकेछ है। अब यही डाँडा अब अहिले त आफ्नै गाउँ जस्तो लाग्ने क्या, अब गाउँघरतिर घुमिरहेको जस्तो लाग्ने। अब त यो ठाउँहरूको अब कहाँनिर के छ त्यो सबै याद भइसक्यो। त्यस रमाइलो लाग्छ। के गर्ने, गाउँ छोड्ने मन त थिएन। अब पैसा आफ्नो देशको स्थितिले गर्दाखेरि विदेश हिँड्नु पऱ्यो। अब अर्काको देशलाई पनि आफ्नै भन्नुपर्ने स्थिति भएको छ। जस यता अर्काको चाहिँ दिनभरि काम गरेर यस महिनाभरि खर्च पुग्ने, त्यो चाहिँ जे जस्तो काम गरे पनि पुग्ने क्या। अब हाम्रो नेपालमा त्यस्तो छैन नि त। अब महँगी, अब यहाँ लगभग यहाँ र नेपालको महँगी उस्तै हुन्छ। अब त्यहाँको तलब भनेको बेसी अब कति हुन्छ भन्ने, अब त्यो पनि काम पाउँदैन। अब यहाँ त जस्तो काम गर्ने मान्छेले पनि लगभग 1-1.5 लाख त कमाउँछ। त्यो पैसाले चाहिँ आफ्नो परिवार चलाउनलाई एकदम सजिलो हुने कि यहाँ अब काम गर्छु भन्नेहरूलाई अब जस्तो पनि काम पाइहाल्छन्। अब त्यही भएर गाह्रो छ। ठिक छ, जे होस्। फाइनल्ली है हामी चाहिँ ठ्याक्क हाम्रो होटलको माथि डाँडामा आइपुग्यौँ। आज क्रिसमसको डे, तर मान्छेहरू चाहिँ रहेछ अझै पनि। अब गाडीमा यहाँनिर कति सामानहरू बेच्न आउँथ्यो कि, सानो सानो रेस्टुरेन्टहरू हुन्थ्यो गाडीमै, तर आज चाहिँ तिनीहरू चाहिँ छैन रहेछ। तर घुम्ने मान्छेहरू चाहिँ रहेछ गाडीहरू है। अब यहाँ पोर्तुगिज मात्रै होइन क्या, विभिन्न देशका मानिसहरू आउँछ उतातिरबाट छुट्टीमा आउँछ नि त। अनि यहाँ चाहिँ अब जाडो नभएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ यो ठाउँ देखिन्छ क्या। यो डाँडामा अस्ति नै हामी गएको चाहिँ यही माथि टुप्पोमा है। अब यस्तो दामी छ क्या, त्यही भएर पनि मान्छेहरू आउँछन्। यता पनि समुद्र छ, अनि यता गएर फेरि यो चाहिँ अर्कोपट्टि अर्को साइडको समुद्र हो यो चाहिँ। ठ्याक्कै यो चाहिँ हामी सानो सानो दूरी मात्रै फरक छ। यो चाहिँ क्रिस्टियानो रोनाल्डो एयरपोर्ट, एयरपोर्टको नामै क्रिस्टियानो रोनाल्डो एयरपोर्ट राख्दैछ। ल म चाहिँ अब त्यो डाँडामा जाने हो एकछिन। त्यहाँ माथिबाट कस्तो देख्दो रहेछ। भाइ चाहिँ अगाडि अगाडि हिरो भएर हिँडिरहेछ। नेपालमा हुँदा त अब क्रिसमस चर्चमा गएर मनाइन्थ्यो। अब यतातिर चाहिँ सहरतिर चाहिँ पुरा रमाइलो रमझम हुन्छ, तर यहाँ चाहिँ क्रिसमसको दिनमा विशेष आफ्नै घरतिर परिवारसँग बसेर है टक्क बस्दो रहेछ क्या। अनि यसरी घुम्ने अनि परिवारसँगै टाइम स्पेन्ड गर्दो रहेछ। हामी पनि त्यही भएर यसो डाँडातिर गइदिएको। अब यहाँ चाहिँ अब समुद्रको हावा धेरै आउने, अब तापक्रम चाहिँ खासै कम छैन कि। अब बिहान चाहिँ अलिअलि पानी परिरहेको थियो, अहिले चाहिँ पानी चाहिँ सुकेको छ। हावा चाहिँ एकदम चल्छ क्या, नभए खासै हामीलाई ऊ पर्दैन। अब यति बेला त धेरै जाडो हुने सिजन हो नि त। यहाँ चाहिँ खासै जाडो छैन, मान्छेहरू है पुरै स्विमिङ गर्छ भने हामी होटलमा अब बिहान बिहानै गइरहेको जानुपर्छ, त्यति बेला मजाले स्विमिङ गरेर बसिरहेको हुन्छ। अब नेपालतिर त अब म एक महिना अगाडि फर्केको, त्यति बेला यत्रो जाडो भइसकेको थियो। अब अचेल त झन् कति जाडो होला। यहाँ चाहिँ खासै यो हावा चलेन भने ज्याकेट पनि लगाउनु पर्दैन क्या, ज्याकेटको मान्छेहरू छ यत्तिकै एउटा भेस्ट र कट्टु लगाएर हिँडिरहेको हुन्छ। यो चाहिँ एटलान्टिक ओसियन, यहाँबाट सिधै गयो भने चाहिँ लगभग 8-10 घन्टामा अमेरिका पुग्छ।
यहाँबाट उता चाहिँ खासै देश छैन कि, यो पोर्चुगलको लगभग अर्को एक दुईवटा दुई तिनवटा यस्तै सानो आइल्यान्डहरू छ। त्यस पछाडि चाहिँ सिधै अमेरिका हो। यो चाहिँ नर्थ साइड, मदेराको नर्थ साइड। यता धेरै चिसो हुन्छ त्यतापट्टि चाहिँ, यतापट्टि साइडमा चाहिँ अलिक गर्मी हुन्छ कि। यो चाहिँ हामी चाहिँ माथिबाट फेरि यता अलि तेर्सो साइड गएको क्या, यतातिर चाहिँ अझै बढी मान्छे रहेछ। आज त हावा अलि चलिरहेछ कि, अनि मान्छे चाहिँ टन्नै रहेछ। ठ्याक्क गाउँघरमा बिहेको जन्ती जान्छ नि, त्यस्तै पो याद आइरहेको हौ। यहाँ चाहिँ यस्तो बब्बाल खाडल छ के। ओ my 6-7 महिना पछाडि फेरि आएको यहाँ। अहिले चाहिँ हरियो हुँदै रहेछ यो घामहरू सुकेर टक्क। मान्छे यार, आज क्रिसमसको दिनमा पनि मान्छे यति धेरै रहेछ क्या यहाँनिर। हामी जानुपर्ने छ त्यो डाँडा, तर हिँड्दाखेरि चाहिँ लगभग 3 घन्टा जति चाहिँ लाग्छ कि। यो पुरै छ नि त, यो डाँडा कति पनि समुद्र, यता पनि समुद्र, टक्कै यही एउटा यत्रो यत्रो सानो डाँडा छ कि। यस्तो सजेस हामी सधैँभरि यहीँ भइरहेको मान्छेलाई चाहिँ के न के जस्तो लाग्छ, तर यहाँ मान्छेहरू फर्स्ट टाइम आउँदाखेरि चाहिँ यस्तो दामी लाग्ने नि, त्यस्तो रमाइलो छ।